काम गरिरहेका कुलमानलाई गलतियार निकालेर अनि कुर्सीमा गएर कापी पल्टाएर कि ऋण ल्यायो कि भाउ बढाउनु ल्यायो, के पनि होइन। पहिल्यै किनेर लिएर आएका इन्भर्टर, जेनेरेटर, सोलर नबिकेर बसेकाले खड्गप्रसाद गिरीलाई नाफा तिमीलाई साउ मलाई, खड्गप्रसाद गिरीलाई त्यसो भनेर लिएर आइसके पछाडि नाफा तिमी खाऊ, हाम्रो साउ उठाइदेऊ, तैपनि हामीलाई घाटा छ, हामीले त 6-7 वर्ष भयो यो सबै सामान लगानी गरे उति बेलादेखिको ब्याजैले हाम्रो पैसा पनि उठ्दैन, अलिकति राहत भयो नि खान पाइन्छ, नाफा तिमीलाई, सोलर गाउँल्या छोरालाई, जेनेरेटर गाउँल्या छोरालाई, इन्भर्टर गाउँल्या छोरालाई भनेर त्यति बेचेर त्यो खर्च निकाल्न पाइन्छ भनेर हितमान सालो केटो तँजा बाबु अर्काले अर्काको भर छैन भनेर पठाएको होइन भने, विश्वासी पात्र पठाएको होइन।
ए विश्वासीले पात्र पठाएको त्यसो भए
नत्र साउन लागे पछाडि खोला पानी बढिहाल्थ्यो, बिजुली नबिकेर गाउँल्या छोरालाई ए रातभरि बाल न भनेर खबर गर्नु पर्थ्यो, हो कि?
हाम्रो खेर जान्छ साउनको महिना त फेरि असार साउनमा त।
अनि लोड सेडिङ गर्नु परे पनि आगाउँको मुसित पुस माघबाट सुरु गरिन्थ्यो, हो। खोलामा पानीको बहाव घटेपछि न त्यो हामीलाई लोड सेडिङको प्रश्न उठ्थ्यो भने भदौ 5 गते श्वेतपत्र जारी गरेर ए उल्टो घाटा लागेलाई कृत्रिम नाफा देखाएर कुलमानले बेमानी गरेर रहेछ है भनेर श्वेतपत्र जारी गरे भएदेखि अनि तपाईँले हितमानलाई पनि अनि आहा मान्छे त रहेछन् नि, प्रचण्ड जस्तो फटा मान्छेले कुलमानलाई प्रयोग गरेर पुरै जनताको आँखामा छारो हालेछ नि त भनेर हामी बोल्न पाउँथ्यौँ नि त।
भनेपछि हिमनाथ बलिको बोका बने त्यस्तो भए
बोको बन्छ हो, खसी हो नि दसैँको, ओलीको कमाइको भाँडो।
होइन, जनतालाई उज्यालोमा रहेका जनतालाई अन्धकारमा राखेर फेरि त्यो 2-4 पैसाको कमिसनको लोभमा जान्छ र भने अहिलेको 2/3 सरकार, झन्डै 2/3 सरकार, त्यो अझ राजनेता भन्छन् केपी ओलीलाई, राजनेताले त्यो गर्छ होला र भने देश र जनतालाई
आबै के अरे है है आहा, राजखानी नेता, राजनेता होइन राजखानी नेता भन्छ जनताले। बोल्न छिटो बोल्न निम्ति राजनेता भनेर सुन्नुभयो होला तपाईँले।
होइन। एमालेका कार्यकर्ताले त नारै लगाएको छ नि सडकमा,
राजखानी नेता त्यही त एमाले छिटो भने नि खड्गप्रसाद गिरी।
जेल जानु होला तपाईँ पनि जे पाए त्यही बोले।
कसलाई चाहिँ हालेको छैन र हामीलाई बाँकी राख्ला भन्ने पिर छ हामीलाई थाहा छैन। खड्गप्रसाद गिरी भने त्यस्तो व्यक्ति हो जसले कसैले गाली गरेको खोजी खोजी सुन्छ, बोलाइ बोलाइ थुन्छ, खोजी खोजी सुन्छ, कसले गाली गर्यो भनेर खोजी खोजी सुन्छ, बोलाइ बोलाइ थुन्छ।
त्यसमा तपाईँको
त हामीले नदेखे मान्छे नचिने भन्ठाने, नचिनेर बोले भन्ठाने। त्यो अर्को नानी बाउ दाल भन्ने छ यो देशमा, पालो आए प्रधानमन्त्री खाउँला भनेर हिँडेको। त्यो कहाँको रे त्यो चितवनतिरबाट जित्नु नसकेर गोर्खाबाट आएको, डोका ढ्वाङ बोकेर लिएर आएको होइन। ऊ के भन्छ, सुन्छ सहन्छ, अनि रिस उठ्या दिन भने दिन मलाई त्यसो भने होइन भन्छ, नसुने भए मलाई त्यसो भने होइन किन भनौँ, सुने भए तुरुन्तै फर्काएको तपाईँलाई थाहा छ जवाब। खड्गप्रसाद गिरीले जवाब फर्काउनलाई कुर्छ? हितमानलाई त्यो नियुक्ति पत्र गर्नु बोक्न किन गाह्रो?
विद्युत प्राधिकरण बनाउन गएका
बनाउनु गयो, बनाउनु गएको भए यो समाचार किन सुने तपाईँले? भोलि बिहानदेखि बिजुलीको भाउ बढाउँछु भन्ने समाचार किन सुने?
त्यो त जनता, त्यो त कुलमानले झुट बोले जनतालाई विद्युत प्राधिकरण घाटामा रहेर नाफामा छ भन्ने भने
कि ऋणले भने किन सुने? कसले कुलमानले भने नि? कुलमानलाई गलत बनाउनु थियो भनेदेखि हितमान भने तपाईँ हो होइन, म हो होइन।
म होइन।
ऊ हिजै विद्युत प्राधिकरणको मान्छे हो कि होइन? इन्जिनियर हितमान
हो, योभन्दा अगाडि पनि कार्यकाल गरिसक्यो कुलमानभन्दा अगाडि।
ए अघिल्लो पटक कार्यकालमा मुद्दा हालेर बस्या 3 महिना चलाएको मान्छे होइन। कुलमानले बदमासी गरेको छ भनेदेखि ए बा ए भिनाजु मलाई 143 दिनपछि नियुक्ति गरिदेऊ न भिनाजु, म साउन 7 गतेसम्म बाँचिहाल्छु नि, 28 गतेसम्म भन्नु पर्थ्यो नि। त्यसका मुखमा पार्को जाकिन सक्दैन थियो रे, इज्जत भएको थियो भने। अनि साउन 27 गते नियुक्ति लिएर गएर 26 गतेबाट जाहिर छोड, 27 गतेबाट जाहिर छोड्थ्यो, 28 गते हाजिर भएर अनि भदौ 5 गते यो श्वेतपत्र जारी गरेको थियो भनेदेखि त कुलमान फटारेछ हो कि क्या हो भन्न पाउँथ्यो नि त जनताले।
तपाईँ प्रष्ट वक्ता मान्छे, पछिल्लो समयमा तपाईँले निहाल्नु भएको होला, हिजो मात्रै विद्युत प्राधिकरणले एउटा नोटिस सार्वजनिक गरेको छ, प्रेसमिट गर्दै उहाँले श्वेतपत्र सार्वजनिक गर्नुभएको छ। योभन्दा अगाडि कुलमानको कार्यकाललाई पनि यहाँले निहाल्नु भएको होला, अहिले हितेन्द्र शाक्य आइसकेपछिको 2-3 महिनाको कार्यकाललाई पनि यहाँले निहाल्नु भएको होला। यो प्राधिकरणमा भइराखेको विषयवस्तुलाई यहाँले कसरी निहाल्नु भएको छ?
प्रश्न छ नि, 8 वर्षसम्म, 7 वर्ष 8 महिनासम्म, 7 वर्ष 7 महिनासम्म त्यो एक अनवरत रूपमा ऊर्जा मन्त्रालय कुलमान घिसिङको नेतृत्व रहेको, अर्थात् माओवादीले नियुक्ति गरेको व्यक्ति रहेको, माओवादीको जोडबल दोस्रो पटक जोडबलमा पहिलो पटक माओवादीले बिक्री गरेको, कुलमानको पहिलो पटक कुलमानलाई माओवादीले बिक्री गरे पद, दोस्रो पटक माओवादीको जोडबलमा राखेका पद, रिन्यू गरिएको पद हो। यतिका वर्षसम्म काङ्ग्रेस र एमाले खान नपाएको हितमान लिएर आएर खान थाले। योभन्दा अरू प्रश्न अर्को शब्दै छैन जनताले बुझ्ने।
है, देश नै डुबाएर खानुपर्छ र भने
अब खोइ के डुबाएर खाने त? त्यो सुकुम्बासीहरू सर्वहाराहरू सत्ता पुगिछन् अनि गाउँले लुछेर खान थाले, भोट दिँदैनन्। देश डुबाएर खाए पछाडि भोट पनि दिन्छन्, मासु पनि खान्छन् जनताले।
तपाईँले कुलमानले माओवादीलाई बेचेको भन्नुभयो, के आधारमा बेचेको भन्नुभयो?
यो देशमा पद त्यतिकै पाइन्छ सिधै?
भनेपछि विद्युत प्राधिकरणको पद पनि कुलमानले किनेका हुन् त्यसो भए?
अब कस्तो त्यो राजनैतिक नियुक्ति होइन
होइन, जे नियुक्ति भयो नि तर कुलमानले काम त गर्यो नि त।
त्यो राज छ, कामको फरक हो। त्यहाँ गएर पनि आफ्नो नाम कमायो नि त उसले, फेरि काम गरेर त नाम पनि त कमायो नि। कुलमानको नाम छ अहिले बजारमा कसले चिन्दैन?
भनेपछि
बत्ती अहिले हुरी बतासले पोल लड्यो भने पनि होइन, कुलमान हटाएर ओलीले त्यसलाई मर्न नसकेको बत्ती गयो भनेर भन्छ। अहिले हुरी बतासको जमाना छ होइन, जनता छोराले केही गरी घरमा फ्युज गयो,
ए भनेपछि हुरी बतास गए पनि, हुरी बतासले बत्ती गए पनि प्रधानमन्त्रीलाई दोष दिन थाले।
घरमा फ्युज गयो भने पनि पछाडि बल्ल थाहा हुन्छ।
अहिले त्यही भएको भनेपछि अहिले हुरी बतास गएर बत्ती गएको त्यसो भए अहिले
अनिखेर त्यो गयो भने पनि यो कुलमानले गर्दा कुलमान निकालो, ओलीले फेरि बन्द गरिहाल्यो भनिहाल्छ नि मान्छेले। फ्युज गयो भने त लास्टमा अरू घरमा बल्या देखे पछाडि अनि घरको फ्युज हेरे पछाडि ए बेकार गाली गरेछ भन्छ। पहिला बत्ती निभ्ने बित्तिकै सरापिहाल्छ पहिला ओलीलाई,
भनेपछि
बत्ती निभ्ने बित्तिकै ओलीलाई सराप्छ, बाहिर पलाएर बत्ती बलिरहेको देखे पछाडि ए हेरेर हाम्रो फ्युज गयो क्या भनेर भन्छ।
त्यसो भए अहिले बत्ती गएको छैन त्यसो भए तपाईँको भनाइअनुसार।
कहाँ बत्ती किन नजानु, बत्ती नगएको हामीलाई थाहा छैन। हामीहरूको बत्ती हेर्दा हेर्दै मोबाइल चलाउँदा चलाउँदै वाइफाई बन्द भएर फेरि वाइफाई नटिपिए। नेपाली जनता छोराले अहिले त हिजोको दिनमा त साँझ बिहान मात्रै बत्ती गयो भने थाहा पाउँथ्यो जनताले, बत्ती उज्यालोको लागि मात्रै बाल्थ्यो नि।
अहिले भर्खरै भन्नुभयो बत्ती जाँदा पनि फेरि केपी ओलीलाई सराप्न थाल्यो भनेर।
अहिले त वाइफाई चलाएर बसिया हुन्छ, राउटर अफ भइहाल्छ, नेटवर्क घुम्न थालिहाल्छ, ए ल बत्ती गएछ भत्तुकै पारिहाल्यो नि खड्गगिरीले भनिहाल्छ। अनिखेर
तर सुनिन्थ्यो कुलमान घिसिङले जानुभन्दा अगाडि पनि आफ्नो कार्यकालको सम्पूर्ण विवरण सार्वजनिक गरेर गएका थिए।
एकदम
जसरी विद्युत प्राधिकरण नाफामा छ भनेर कुलमानले भनेर गए।
यस्तो सुन्नुहोस्, भएको हो नाफा, मलाई थाहा छ त्यो।
ल अहिले हितेन्द्र शाक्य आइसकेपछि एकाएक विद्युत प्राधिकरण घाटामा छ, 5 अर्ब जति घाटामा छ, 10 अर्ब ऋण लिनुपर्छ भनिरहेका छन्।
विद्युत प्राधिकरण
यो व्यक्तिलाई यहाँले कसरी निहाल्नु भएको छ? के साँच्चीकै घाटामा गएको हुनसक्छ विद्युत प्राधिकरण?
विद्युत प्राधिकरण अहिले पनि गएर अडिट रिपोर्टलाई पल्टाएर हेर्ने भनेदेखि घाटै छैन, 37 अरब रुपियाँ पैसा माथि नाफामा छ।
अनि किन भने त हितेन्द्र शाक्यले घाटामा छ विद्युत प्राधिकरण, 5 अर्ब घाटामा छ भनेर?
अब सुन्नुहोस्, अडिट रिपोर्ट सुन्नुहोस् है, डेडिकेटेड फिगरलाई र त्यो होइन, डेडिकेटेड फिडर र फिडरबाट जब बत्ती दिइयो होइन, अनि त्यो बत्ती दिने बित्तिकै औद्योगिकलाई लगाइएको प्रिमियम थियो नि, त्यो प्रिमियमको बिलिङ पहिला भएन, काटेन विद्युत प्राधिकरणले।
ल भन्नुहोस् त, प्रष्ट प्रष्ट आज जनतालाई बताउनुहोस् त।
पछि महालेखाले जसरी त्यो डेडिकेटेड लाइन दिने भनेर बढाएको थियो, त्यसै गरी यो बत्ती निर्णय नभइकन किन घटाएको र उनीहरूलाई डेडिकेटेड फिडरबाट बत्ती दिइराखिएको छ भने शर्त अनुसार दिएको बत्ती भए पछाडि यो घटाउनलाई निर्णय नगरे किन घटाएको, प्रश्न यो हो। त्यो प्रश्न चिन्ह उठिसके पछाडि के गर्नु भने यो विधि नपुग्या हुनाले यो सबैको बिल उठाएर लिएर आउनु, त्यो बिचको छोड्न पाइँदैन। विद्युत प्राधिकरणको लोड सेडिङ पुरै नहटिकन उनीहरूले औद्योगिक उद्योगलाई उद्योगहरूलाई होइन, औद्योगिक प्रतिष्ठानहरूलाई बत्ती दिँदाखेरि जसले डेडिकेटेड लाइन लिएका छन् होइन, त्यो लाइनबाट बत्ती लिनेहरूको पैसा किन घटाएको भन्ने प्रश्न उठे पछाडि दोस्रो पटक बिल पठाइयो। उक्त बिलबाट अनि कम्पनीहरूले विद्युत प्राधिकरणलाई तिर्न पर्ने बक्यौता देखियो।
थपियो। अब प्रिमियम गएको बिल गए पछाडि त्यो बिलको पैसा आउन पर्ने भयो। उद्योगपतिहरूले तिर्दैनौँ भने टाइममा नतिरे पछाडि 25% हर्जाना लाग्यो। त्यो हर्जाना जरिवाना जोडिसके पछाडि 22 अरब भयो। त्यो 22 अरबलाई कुलमानले नाफा के कमाइ भनेर उठाउन पर्ने उठौती हो, डेबिटर्स आफ्नो पैसा लिनुपर्ने मान्छे चाहियो नि त,
त्यहाँबाट उठाउनु पर्ने छ भनेर लेखेका
लेख्यो। अनि त्यो खरिद बिक्री खातामा बिक्री को जम्मैलाई सेल्समा राखे पछाडि नाफा देखियो। अनि अहिले पनि विद्युत प्राधिकरण एउटा मात्रै हो, डिडिसीले दुध क्यासमा बेच्छ, जनता छोरासँग 70 रुपियाँ लिटरमा किन्छ, बेच्छ 100 रुपियाँ लिटरमा, 70 रुपियाँ लिटरमा किन्छ, 100 रुपियाँ लिटरमा बेच्छ, घिउ नौनी बटर जम्मै झिकेर यो बेच्दाखेरि 100 रुपियाँ लिटरले बेच्छ। 10 रुपियाँ कस्ट अपरेटिङ राखिदिनुहोस्, कमिसन 10 रुपियाँ राखिदिनुहोस्, फेरि पनि 10 रुपियाँ लिटरमा नाफा छ। घिउ र बटर नहुने त त्यो बोनस फाइदा, किसानलाई पैसा दिएको छैन घाटा छ भन्छ हो। त्यसै गरी विद्युत प्राधिकरणको पनि, विद्युत प्राधिकरणको त पैसा के छ, उसले उधारो किने जनतासँग बेच्या मात्रै, चियाको पैसा हामीले क्यास तिरेर खाएको। यसको त बरु कम्तीमा घरायसी बत्ती बाल्ने मान्छेले 30 दिनसम्मको बत्तीको पैसा डेट राखेको हुन्छ नि, 1 11 5 ड्यास ड्यास राखेर दिए हुन्छ नि, 2001 ड्यास 5 ड्यास के 11 ड्यास 5 भने पछाडि कोड नम्बर त्यो राखेको हुन्छ।
होइन।
पाउनु
जनताले तपाईँको यो लामो जवाब भन्दा पनि जनताले के के चाहेका छन्, के के कुरा सुन्न चाहन्छन् भन्दाखेरि जनताले एउटै लाइनमा के सुन्न चाहन्छन् भन्दाखेरि 3 महिना अगाडि 2 महिना अगाडि नाफा रहेको विद्युत प्राधिकरण एकाएक घाटामा किन भयो भनेर जनता छाकाबाट खसे जस्तै भएको छन् भने जनतालाई प्रश्न भन्नुहोस् न।
पहिला कुरा बुझ्नुपर्छ नि। प्रष्ट रूपमा के छ भनेदेखि यो 42 अरब रुपियाँ पैसा लिनै बाँकी छ, खाता पैसा छ, हातमा पैसा छैन। खाता भने उठौती खाता छ विद्युत प्राधिकरणको। अनि 22 अरब रुपियाँ पैसा खड्गगिरीले खाइदियो, तैँले तिर्नु पर्दैन भनिदियो। उताबाट उठाउनु नपाउने रे, अब डुबिया धन उठाउनु नपाउने, अपलेखन गर्नुपर्ने भयो। अब पैसा खाता आएको होइन, अब सरकारले तिर्नु पर्दैन भनिदिए पछाडि उनीहरूले पैसा तिरेनन्। 22 अरब झ्वाम ठाउँको ठाउँ डुबो, उधारो बही खातै हराए पछाडि के गर्ने?
भनेपछि चौटा खान गयो भने झोलमा टिपी मरी भने जस्तो हो।
एक अनि दुई, कहाँ झोला डुबेर मर्छ नि, झोला डुब्छ नि उनीहरू, चौटौ चौटाले मुखा अड्केर चाहिँ अप्ठ्यारो परे। त्यो के तलब खान गएको हो र काम गर्नु गएको हो र? 7 वर्षसम्म ऊर्जा मन्त्रालयबाट सुको नपाएको हुनाले चुनाव खर्च जुटाउन गएको, सालोलाई पठाएको।
त्यसो भए हितेन्द्र शाक्य
भिनाजुले भने मान्नु परेन, सालोलाई पठाएको भिनाजुले।
होइन, गम्भीर कुरा गर्दै हुनुहुन्छ है तपाईँ। विद्युत जाऊ सालो देश डुबो भनेर पठाउँछ नि त होला त भने कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ?
उसो भए मलाई जवाफ दिनुहोस् न त। कुलमान घिसिङलाई साउन 27 गतेसम्म राखेर भदौ के साउनको 28 गते हितमानलाई नियुक्त गरेर, हितमान भने है मैले कुलमानको सट्टामा हितमानलाई नियुक्ति गरेर होइन भदौ 7 गते यो श्वेतपत्र जारी गरेको थियो भने कुलमानले फटाइ गरेर उठाउने पैसालाई मात्रै आउने मात्रै देखाएर विद्युत प्राधिकरणमा वास्तवमा घाटा भएको ठाउँमा होइन कृत्रिम रूपको नाफा देखाएको रहेछ, यस्तो गरेर प्राधिकरण हो।
6 अर्ब नाफा देखाए, 2 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई कुलमानले यो 7 वर्षमा 6 अर्ब देखाएर पठाए भनेर भनेछन्।
त्यो 6 अरब मात्रै होइन नि, तपाईँले त्यो मात्रै हेरेर हुन्छ, कसरी हेर्नुहुन्छ तपाईँले? यिनलाई खरबौँ रुपियाँ खुवाएको अप्पर तामाकोशी विद्युत प्राधिकरणले बनाएन, चिलिमे विद्युत प्राधिकरणको सम्पत्ति होइन। 30% सेयर जनतालाई बाँड्या भयो भने 70% सम्पत्ति नेपाल विद्युत प्राधिकरणको होइन।
हो त, लगानी गरे कुलमानले भनेछन्
अनि त्यो 72देखिको लगानीको त्यो चिज त्यो लगानीबाट आज बनिसक्यो होइन। अनि नेपाल विद्युत प्राधिकरणको आफ्नै 400 केभी प्रसारण लाइन हो, त्यो खिम्तीदेखि लिएर गएर अप्पर तामाकोशीदेखि लिएर गएर 400 मिटरको है फिडर, 400 केभी फिडर लाइनहरू हो कहाँ गयो? ढल्केबरसँग गयो हो। तामाकोशीदेखि अप्पर तामाकोशीदेखि ढल्केबर हुँदै बाहिर निस्क्यो, अप्पर तामाकोशीदेखि हुँदै आएर लप्सीफेदीमा जोडियो। त्यो विद्युत प्राधिकरणको सम्पत्ति होइन त्यो।
कसको त्यो प्रसारण लाइन कसले बनाएको?
भनेपछि कुलमानले बनाइदिएको भयो त्यसो भए होइन?
कुलमानले नभन्नुहोस् न तपाईँ, फेरि उयो हाम्रा गाउँतिर नेताहरू छन् गाला पड्काउने जस्ता होइन, मेरो नेताले सिंहदरबारबाट पैसा ल्याइदियो भने जस्तो।
होइन, कार्यकाल त कुलमानको हो नि त।
तपाईँ फेरि त्यो के त्यो रघुजी पन्त के भनिन्छ नि अहिलेको शिक्षा मन्त्री भएको ओलीले फुगाल्नलाई लिएर आएको मान्छे, त्यो जस्तै बुद्धि भएको मान्छे हुनुहुँदो रहेछ तपाईँ। तपाईँले क्वेसन के सोधे त्यसले भने के भने त्यो कुरै गर्नु भएन।
होइन, मेरो प्रश्नको जवाब दिनु न, सन्दर्भ किन मोड्नुहुन्छ भने तपाईँ?
तपाईँले भने शब्दै धन्यवाद विष्णु पौडेलजी भनेर त्यो आठाने पौडेललाई मलाई यो अहिले शिक्षकहरूको आन्दोलनलाई निस्तेज पार्नलाई 8 अरब रुपियाँ पैसा दिनु भयो। त्यसले ललिता निवासको 8 आना जग्गा बेचेर दिने कि तपाईँको र मेरो करको पैसाबाट राजस्व खाताबाट आउने? अनि नेपाल कस्तो कुरो सम्भावनाको कुरो हुनेछ नि।
ती त सम्भावनाका कुरा थिए, यो त कुलमान घिसिङको कार्यकालको पालामा बने होला नि त भने।
कुलमान घिसिङको भनेर कुलमान घिसिङले तलबै नखाइकन राखे, त्यो कता रामेछापतिरको सम्पत्ति बेचेर बनाएको? चाहिने कुरो गर्नुहोस् न।
होइन, जहाँको सम्पत्ति बेचे पनि आफ्नो कार्यकाल त जनतालाई लाभदायक त बनायो नि त भने।
हाम्रो सम्पत्ति त्यहाँ कुलमान होइन भने तपाईँ पनि त्यो पोस्टमा गएर बसेर तपाईँलाई जागिर दिएको थियो भने पनि विद्युत प्राधिकरणको पैसाले यो काम गर्ने भने पछाडि त्यो काम गर्नुहुन्थ्यो, तपाईँको जिम्मेवारी पुरा गर्नुभयो भन्नुहोस् न। कुलमानले जिम्मेवारी पुरा गरेको छ, त्यतिसम्म दिनुहोस्।
ठिक छ,
कुलमानले गरेको नभन्नुहोस्, कुलमानले जिम्मेवारी पुरा गरेको भन्नुहोस्। क्वेसन शुद्ध जनताले बुझ्नुपर्छ। आमै कुलमानले गरेको भनेर भन्न थाल्यो भनेदेखि त यो देश बनाउने त कुलमान एउटा रहेछ। त्यो मैले हिन्दी फिल्म हेरेको थिएँ नि, के अरे त्यो गद्दर कि के भन्ने एउटा पुरै पाकिस्तानी सेनालाई एक्लै चुटेर कुटेर आफ्नो सुहानी छोराछोरी बोकेर आउँछ केटाले क्या। त्यो एउटा यहाँ लिएर आयो भनेदेखि त हाम्रो देश त कति संरक्षण हुने रहेछ भने जस्तो। त्यो त फिल्म हो नि सर। जिम्मेवारी पुरा गर्यो यति भन्नुहोस्। कुलमानको जिम्मेवारीमा हामीलाई नो कमेन्ट।
तर कुलमानले जनतालाई ठगे भने हिजो हृदय शाक्यले ऊर्जा मन्त्री दीपक खड्काले संसदको रोस्टरबाट भनेका छन् जनतालाई झुट बोले भनेर।
कुलमानको पालामा सुन्नुहोस्, कसले ठगे त उनले भने, झुट र गलत त हितमानले गरे।
कुलमानले होइन, त्यसो भए
कस्तो कुरो गरे तपाईँले? हितमानलाई त्यो नियुक्ति पत्र गर्नु बोक्न किन गए अरे?
विद्युत प्राधिकरण बनाउन गएका।
बनाउनु गयो, बनाउनु गएको भए यो समाचार किन सुने तपाईँले? भोलि बिहानदेखि बिजुलीको भाउ बढाउँछु भन्ने समाचार किन सुने?
त्यो त जनता, त्यो त कुलमानले झुट बोले जनतालाई विद्युत प्राधिकरण घाटामा रहेर नाफामा छ भने
कि ऋणले भने किन सुने? कसले कुलमानले भने नि? कुलमानलाई गलत बनाउनु थियो भनेदेखि हितमान भने तपाईँ हो?
म होइन।
होइन, म हो? होइन। ऊ हिजै विद्युत प्राधिकरणको मान्छे हो कि होइन? इन्जिनियर हितमान
हो, योभन्दा अगाडि पनि कार्यकाल गरिसक्यो कुलमानभन्दा अगाडि।
ए अहिल्लो पटक कार्यकालमा मुद्दा हालेर बस्या 3 महिना चलाएको मान्छे होइन। कुलमानले बदमासी गरेको छ भनेदेखि ए बा ए भिनाजु मलाई 143 दिनपछि नियुक्ति गरिदेऊ न भिनाजु, म साउन 7 गतेसम्म बाँचिहाल्छु नि, 28 गतेसम्म भन्नु पर्थ्यो नि। त्यसका मुखमा पार्को जाकिन सक्दैन थियो रे, इज्जत भएको थियो भने। अनि साउन 27 गते नियुक्ति लिएर गएर 26 गतेबाट जागिर छोड, 27 गतेबाट जागिर छोड्थ्यो, 28 गते हाजिर भएर अनि भदौ 5 गते यो श्वेतपत्र जारी गरेको थियो भनेदेखि त कुलमान फटारेछ हो कि क्या हो भन्न पाउँथ्यो नि जनताले। अहिले काम गरिरहेका कुलमानलाई गलतियार निकालेर अनि कुर्सीमा गएर कापी पल्टाएर कि ऋण ल्यायो कि बाबुबाट ल्यायो, के पनि होइन। पहिल्यै किनेर लिएर आएका इन्भर्टर, जेनेरेटर, सोलर नबिकेर बसेकाले खड्गप्रसाद गिरीलाई नाफा तिमीलाई साउ मलाई।
गिरी किन भन्नु ओली भने
गिरी तपाईँलाई थाहा छैन, गिरी खड्गप्रसाद गिरीलाई त्यसो भनेर लिएर आइसके पछाडि नाफा तिमी खाऊ, हाम्रो साउ उठाइदेऊ, तैपनि हामीलाई घाटा छ, हामीले त 6-7 वर्ष भयो यो सबै सामान लगानी गरे उति बेलादेखिको ब्याजैले हाम्रो पैसा पनि उठ्दैन, अलिकति राहत भयो नि खान पाइन्छ, नाफा तिमीलाई, सोलर गाउँल्या छोरालाई, जेनेरेटर गाउँल्या छोरालाई, इन्भर्टर गाउँल्या छोरालाई भनेर त्यति बेचेर त्यो खर्च निकाल्न पाइन्छ भनेर हितमान सालो केटो तँजा बाबु अर्काले अर्काको भर छैन भनेर पठाएको होइन भने, विश्वासी पात्र पठाएको होइन।
ए विश्वासीले पात्र पठाएको त्यसो भए।
नत्र साउन लागे पछाडि खोला पानी बढिहाल्थ्यो, बिजुली नबिकेर गाउँल्या छोरालाई ए रातभरि बाल न भनेर खबर गर्नु पर्थ्यो, हो कि होइन?
हाम्रो खेर जान्छ साउनको महिना त बिजुली असार साउनमा त।
अनि लोडसेडिङ गर्नु परे पनि आगाउँको मुसित पुस माघबाट सुरु गरिन्थ्यो हो। खोलामा पानीको बहाव घटेपछि न त्यो हामीलाई लोडसेडिङको प्रश्न उठ्थ्यो भने भदौ 5 गते श्वेतपत्र जारी गरेर ए उल्टो घाटा लाग्यालाई कृत्रिम नाफा देखाएर कुलमानले बेमानी गरेर रहेछ है भनेर श्वेतपत्र जारी गरे भएदेखि अनि तपाईँले हितमानलाई पनि अनि आहा मान्छे त रहेछन् नि, प्रचण्ड जस्तो फटा मान्छेले कुलमानलाई प्रयोग गरेर पुरै जनताको आँखामा छारो हालेछ नि त भनेर हामी बोल्न पाउँथ्यौँ नि त।
भनेपछि हिमनाथ बलिको बोका बने त्यस्तो भए
बोको बन्छ हो, खसी हो नि दसैँको, ओलीको कमाइको भाँडो।
होइन, जनतालाई उज्यालोमा रहेका जनतालाई अन्धकारमा राखेर फेरि त्यो दुई चार पैसाको कमिसनको लोभमा जान्छ र भने अहिलेको 2/3को सरकार, झन्डै 2/3को सरकार त्यो अझ राजनेता भन्छन् केपी ओलीलाई, राजनेताले त्यो गर्छ होला र भने देश र जनतालाई
आबै के अरे के अरे के अरे है है आहा, राजखानी नेता, राजनेता होइन राजखानी नेता भन्छ जनताले। बोल्न छिटो बोल्न निम्ति राजनेता भनेर सुन्नुभयो होला तपाईँले।
होइन। एमालेका कार्यकर्ताले त नारै लगाएको छ नि सडकमा,
राजखानी नेता त्यही त एमाले छिटो भने नि खड्गप्रसाद गिरी।
जेल जानु होला तपाईँ पनि जे पाए त्यही बोले।
कसलाई चाहिँ हालेको छैन र हामीलाई बाँकी राख्ला भन्ने पिर छ हामीलाई थाहा छैन। खड्गप्रसाद गिरी भने त्यस्तो व्यक्ति हो जसले कसैले गाली गरेको खोजी खोजी सुन्छ, बोलाइ बोलाइ थुन्छ, खोजी खोजी सुन्छ, कसले गाली गर्यो भनेर खोजी खोजी सुन्छ, बोलाइ बोलाइ थुन्छ।
त्यसमा तपाईँको
त हामीले नदेखे मान्छे नचिने भन्ठाने, नचिनेर बोले भन्ठाने। त्यो अर्को नानी बाउ दाल भन्ने छ यो देशमा, पालो आए प्रधानमन्त्री खाउँला भनेर हिँडेको। त्यो कहाँको रे त्यो चितवनतिरबाट जित्नु नसकेर गोर्खाबाट आएको, डोका ढ्वाङ बोकेर लिएर आएको होइन। ऊ के भन्छ, सुन्छ सहन्छ, अनि रिस उठ्या दिन भने दिन मलाई त्यसो भने होइन भन्छ, नसुन्या भए मलाई त्यसो भने होइन किन भनौँ, सुन्या भए तुरुन्तै फर्काएको तपाईँलाई थाहा छ जवाब। खड्गप्रसाद गिरीले जवाब फर्काउनलाई कुर्छ,